तँलाई भ्वाक्क एक बक दिएर तेरो 64वटा दाँत फुस्काइदिउँ।
ए काका, 64 दाँत कसको हुन्छ?
तेरो चम्चा हो कि डाडु पनि त छ नि, यसको पनि त हामीलाई फुस्केला नि।
ए जाऊ आइज।
सुरबीर पण्डित भन्ने बित्तिकै धेरैले रेडियो नेपाल सम्झिहाल्छन्। रेडियो नेपालको पनि हरेक हप्ताको शनिबार प्रसारण हुने रेडियो नाटक स्मरण गर्छन्। उनी हरेक हप्ता प्रसारण हुने रेडियो नाटकको चल्तीका पात्र थिए। नाटकमा स्वर भरिरहेका अन्य पात्रहरू को को होलान् भनेर अनुमान गर्नुपर्थ्यो, तर एकजना चाहिँ सुरबीर पण्डित नै हुन् भनेर जो कसैले पनि निर्धक्क भन्न सक्थे, किनभने उनको आवाज नै उनको पहिचान थियो। उनको जस्तो आवाज भएका न कोही थिए न अझै कोही छन्। हुन त सुरबीर पण्डित भनियो भने उनलाई अहिलेका नयाँ पुस्ताले नचिन्न पनि सक्छन्, तर दारीबा भनियो भने चाहिँ यो पुस्ताले उनलाई चिन्दैनन् मात्रै, उनी अभिनीत श्रृङ्खलाका नाम समेत लिँदै उनले बोलेका एक दुईवटा संवाद पनि भन्न सक्छन्। आदरणीय दर्शकवृन्द, यस भिडियोमा हामी उनै सुरबीर पण्डित अर्थात् दारीबाको जीवनलाई नजिकबाट साङ्गो पाङ्गो रूपमा पर्गेल्ने कोसिस गरिरहेका छौँ। वास्तवमै भन्ने हो भने उनलाई उनी अभिनीत चरित्रले भन्दा पनि वास्तविक नामले नै दर्शकहरूले चिनिदिउन् भन्ने लाग्छ, तर ठिक उल्टो छ। दर्शकहरूलाई सुरबीर पण्डित भनियो भने टाउको कन्याउन थाल्छन्, तर दारीबा भन्यो भने यही टाउको कन्याउनेवाला शुभेच्छुक अँगालो हाल्न आइपुग्छन्। आफ्नो नामलाई रोशन गर्न उनी विगत 30 वर्षदेखि यो क्षेत्रमा छन्, तर विडम्बना के भने अझै पनि उनलाई आफ्नो नामले भन्दा पनि दर्शकहरूले चरित्रले मात्रै चिन्छन्। दुःख उनलाई यसैमा छ, धेरैले उनलाई दारीबा भनेर चिन्छन्। दारीबा भन्दा पनि नचिने चलचित्रहरूमा गरिब र दरिद्र भएर खेल्ने बुढो भन्यो भने त चिन्छन् चिन्छन्। उनी लामो निश्वास छाड्दै भन्छन्, मलाई पनि लाग्छ दर्शकहरूले वास्तविक नामले चिनुन्, के गर्छ कहाँ बस्छ थाहा पाउन्, तर कि दारीबा भनेर चिन्छन् कि गरिब पात्र भएर खेल्ने बुढो भनेर चिन्छन्। आखिर मेरो पनि त आफ्नै नाम छ। सुरबीर पण्डित सुन्दा पनि कुनै अभिनेताको जस्तो नाम वा कुनै बहादुर पुरुषको जस्तो नाम हो, तर केशवराज पण्डित यो पनि कुनै नाम हो वा कुनै अभिनेतालाई सुहाउने नाम हो? अह होइन। त्यसैले उनले आफ्ना लागि राम्रो नाम जुराए सुरबीर पण्डित। आखिर साथीभाइ र अग्रजहरूको पनि जो सल्लाह थियो, त्यसैले उनी केशवराज पण्डितबाट एकाएक सुरबीर पण्डित भए। तर अझै पनि लाल पूर्जा वा नागरिकतामा त उनको नाम फेरि पनि केशवराज पण्डित नै हो। उनलाई अझै पनि रोज्जा नायक शिवश्रेष्ठ नै लाग्छ। उनी शिवश्रेष्ठका हरेक चलचित्रहरू नबिराई हेर्थे। शिवश्रेष्ठको प्रभाव उनलाई यतिसम्म थियो कि बोल्दा हिँड्दा र हाँस्दा पनि शिवश्रेष्ठकै जस्तो नक्कल गर्थे। हुँदा हुँदा यस्तो सम्म भयो कि आफू अभिनीत चलचित्रमा नोकर भएर हस् हुन्छ हजुर भन्नुपर्ने, तर उनी त शिवश्रेष्ठ अभिनीत हामी एक हौं चलचित्रको नायकले जस्तो गर्जेर हस् हुन्छ हजुर भनेर भनेछन्। यता चरित्र छ नोकरको, उता गर्जन नायकको जस्तो निर्देशकले मारगाली गरेछन्। त्यसो त जीवनमा यति धेरै परिवर्तनहरू भइसके, उनी आफै पनि अभिनयको क्षेत्रमा सम्मानित भइसके, तर शिवश्रेष्ठको ह्याङ ओभर भने उनीबाट उत्रिसकेको छैन। अझै पनि शिवश्रेष्ठले बोलेका कतिपय डायलगहरू उनलाई कण्ठस्थै छन्। यति बेलासम्ममा उनले 100वटा जति ठूला पर्दा र 30वटा जति साना पर्दाका चलचित्रहरूमा अभिनय गरिसकेका छन् भने दर्जनौं रेडियो नाटक र गीतहरूमा समेत अभिनय गरिसकेका छन्। तरै पनि उनी आफूलाई कलाकार भइ नसकेको बताउँछन्। उनी आफूलाई अझै पनि सङ्घर्षकै चरणमा रहेको छु भन्छन्। हुन त यो उनको महानता पनि हुन सक्छ। तर सुरबीर पण्डितका कतिपय कुराको चुरो पहिल्याउँदै जाँदा यस्तो लाग्छ कि उनी यो क्षेत्रमा लागेर जति छन् वा जे छन् यसबाट पटक्कै उनी सन्तुष्ट छैनन्। यसलाई मानवको जन्मजात प्रवृत्तिको रूपमा मात्रै बुझ्नु पनि उनी माथिको अन्याय हुन सक्छ। प्रथम त उनी हिरो बन्न चाहन्थे, तर उनलाई निर्माता निर्देशकहरूले पत्याएनन्। जति पनि चलचित्रहरूमा खेले प्राय सबैमा गरिब दुखी र दयाको पात्र भएर नाजुक भूमिकाहरू मात्रै पाए उनले।
हुन त उनी आदर्शवान र प्रभावकारी भूमिकामा देखिन चाहन्थे। यो हिरो बन्न असमर्थ भएपछि दोस्रो रोजाइको चरित्र थियो। तर उनलाई सधैँ नोकर, भिखारी जस्ता भूमिकाहरू मात्रै जुरिरह्यो। उनले यस्ता भूमिकाहरू रेजेक्ट गर्न पनि सकेनन्, किनभने कलाकारितामै भविष्य खोज्छु भनेर लागेका थिए। राम्रा भूमिकाहरू उनलाई कहिल्यै आउँदा पनि आएनन्। उनी भन्छन्, राम्रो भूमिकामा गरौँ भन्यो कसैले दिँदैनन्, आफै बनाएर खेल्नु भन्यो मसँग पैसा छैन। खेल्न त 100वटा जति चलचित्रहरूमा खेले, तर ससाना भूमिकाहरूमा मात्र चित्त बुझाउनु पर्यो। उनलाई आफूले अभिनय गरेका अलिखित, गरिब, यो मायाको सागर, मेरी आमा र टाढाको बस्ती जस्ता चलचित्रहरूको एकाध भूमिका मात्रै मनपर्छ। भन्छन्, मलाई परिचय स्थापित हुने खालको रोल नै खासै दिएनन्, त्यसैले म कलाकार हुँ जस्तो पनि लाग्दैन। तर उनले स्वयं आफैलाई कलाकार नमाने पनि उनी अभिनयका क्षेत्रमा सम्मानित छन्।
आज के तिमी बासन्ती,
उनकै भाषामा भन्ने हो भने उनी उत्पीडित कुनै मनुवा जस्तो सबैभन्दा पछाडिएको व्यक्ति हो अभिनयको दुनियाँमा। धन्न उनलाई फ्रस्ट्रेसन हुन नदिने केही पुरस्कार र सम्मानहरू छन्। उत्कृष्ट सह अभिनेता अवार्ड सशस्त्र प्रहरीका तर्फबाट र शिला प्रतिष्ठानका तर्फबाट सम्मान। उनी यही पुरस्कार र सम्मान हेरेर म कलाकार नै हुँ कि भन्ने भावनाले पुलकित हुन्छन्।
तिमी फुल भएर फुल्नु।
विक्रमसम्म 2025 सालमा बुढानीला कण्ठमा बुबा लोकबहादुर पण्डित र आमा गौरीमाया पण्डितका जेठा छोराको रूपमा जन्मिएका सुरबीर पण्डित भन्दा मुनि दुईजना भाइहरू रहेका छन्। सानैदेखि हाँसी मजाक गरिरहने सुरबीर पण्डितले पहिलो पटक दाजु पर्ने एक आफन्तसँग गएर सिन्दूर चलचित्र हेरेका थिए। उक्त चलचित्र हेरिसकेपछि लाग्यो, होइन, यो चलचित्रमा खेल्नेहरू भगवान हुन् कि मान्छे नै हुन्? यो जिज्ञासा उनले कसैलाई राखे। उनलाई जवाफ मिल्यो, चलचित्र खेल्ने भगवान होइनन्, मान्छे नै हुन्, त्यसका लागि धेरै पढ्नुपर्छ। त्यसपछि उनले सोचे, अब म पनि पढेर चलचित्र खेल्छु। यसरी बुढानीलाकण्ठ माध्यमिक विद्यालयमा कक्षा 5 सम्मको पढाइ पूरा गरी प्रमोद माध्यमिक विद्यालयमा भर्ना भए। उनी बिहान बिहान स्कुल जान्थे भने दिउँसो दिउँसो भने हस्तकला सङ्घमा काम गर्न जान्थे। काम सँगसँगै पढाइलाई अघि बढाइरहेका उनलाई भविष्यमा हिरो बन्नु थियो। कक्षामा पनि हिरोको जस्तै ढर्रा गर्ने उनलाई साथीहरूले उक्साए, तँसँग क्षमता छ तर नेपालमा स्कोप छैन, त मुम्बई जा, त गएर हिरो बन। साथीहरूले यति भनिदिएपछि उनी अब हिरो भएरै छाड्ने उद्देश्यका साथ मुम्बई जाने भए। एक आफन्तको सब्जी पसलमा सघाए बापत नास्ता खाने पैसा पाउँथे। त्यही पैसा जम्मा गरेर उनले बाटो खर्च जोहो गरे। नभन्दै उनी कक्षा 7 पढ्दा पढ्दै पढाइ छाडेर हिरो बन्न मुम्बई लागे। तर विडम्बना, उनी मुम्बई पुग्नै नपाई पटनामै लुटिए। लुटिएर बिजोग भएर बसिरहेको बेला उनको भाग्य बलियो भइदियो। उनलाई नेपाल आर्मीको एक टोलीले भेटेर उद्धार गरेर घरसम्म ल्याइदियो। त्यसपछि उनले केही समय त्यसै व्यर्थ बिताए। हिरो बन्ने भूत उत्रिएकै थिएन, तर हिरो बन्नलाई पढ्नुपर्छ भनिदिएका थिए कसैले। त्यसैले पुनः पढाइलाई निरन्तरता दिन चाहन्थे, तर समय घर्किसकेको थियो। त्यसैले प्राइभेट एसएलसी दिएर उत्तीर्ण भए, तर उनले पढाइलाई निरन्तरता दिन भने सकेनन्। आज उनलाई आफूले नपढेकोमा बहुत अफसोस लाग्छ। अभिनय क्षेत्रमा लाग्न चाहनेहरूलाई उनको अनुरोध छ, अभिनय क्षमतासँगै शैक्षिक योग्यता पनि पूरा गरेर मात्रै आउनुहोला, धेरै सजिलो हुन्छ। हिरो बन्ने उद्देश्य बोकेर उनी निर्माता निर्देशकहरूको ढोका ढोका झार्दै भन्न थाले, हजुर म हिरो बन्न चाहन्छु, काम दिनु पर्यो। कसैले कता जाऊ भन्थे, कसैले फेरि उता जाऊ भन्थे। उनी चलचित्र खेली छाड्ने मनसायले भौतारिरहे। एक दिन उनको भेट कृष्ण मल्ल र रमेश बुढाथोकीसँग भयो। उनीहरू राष्ट्र नाचघरमा महाभारतको गीत नाटकको काममा व्यस्त थिए। उनले आफ्नो इच्छा सुनाए, उनीहरूले पनि आशावादी कुरा नै बताए। त्यसपछि सुरबीर सधैँ नाच घर जान्थे। उनी पोस्टकार्ड टाँस्नेदेखि लिएर माइकिङ गर्ने सम्म काम गरिदिन्थे। एक हिसाबले उनी घर परिवारका लागि लठुवा र बिग्रिसकेको छोरा थिए। नभन्दै उनी कृष्ण मल्ल र रमेश बुढाथोकीको कोसँग जुधौँ टेली चलचित्रमा काम गर्ने भए। त्यसमा उनीहरूले सुरबीर पण्डितलाई छुटाएनन्। कहीँ कतै तालिम नलिएका उनी त आतिएछन् पो।
अभिनय त परको कुरा, क्यामेरा अघि एक शब्द मुखबाट फुटेन। यतिसम्म कि स्क्रिप्ट हेरी हेरी पनि बोल्न सकेनछन्। त्यसपछि कृष्ण मल्ल र रमेश बुढाथोकीले यति हप्काएछन् कि जा तेरो काम छैन, गएर हलो जोत सम्म भनेछन्। यसरी आफ्नो पहिलो कामको अनुभव सुनाउने उनी भन्छन्, जे भए पनि मेरो प्रेरक व्यक्तिहरू भनेकै कृष्ण मल्ल र रमेश बुढाथोकी नै हुन्।
म बहार बन
विक्रमसम्म 2042 सालमा यसरी कोसँग जुधौं सानो पर्दाको चलचित्रबाट अभिनय यात्रा थालेका सुरबीर पण्डित आज पर्यन्त यही क्षेत्रमै कार्यरत छन्। त्यस्तै उनले 2043 सालमा 25 वसन्त नामक ठूलो पर्दाको चलचित्र खेल्ने सौभाग्य पाए। यसको किस्सा पनि रोचक छ। पञ्चायती व्यवस्थाले 25 वर्ष पूरा गरेको अवसरमा सरकारले ठूलो पर्दाको चलचित्र बनाउने रे भन्ने सुनेका सुरबीर पण्डित काम खोज्दै निर्देशकको ढोकासम्म गए। निर्देशक थिए निर शाह। उनको कुरा सुनेर निर शाह चित खाए, के तिमी कलाकार नै नभइसकेको मान्छे फिल्म खेल्ने? अह, हुँदैन। होइन हजुर, सानो रोल भए पनि हुन्छ। उनले हात जोडे, अभिनय चाहिँ होइन, बरु लाइट बोय भएर चाहिँ काम गर। उनीसँग हुन्न भन्ने विकल्प नै थिएन र मासिक 700 पाउने शर्तमा लाइट म्यानको सहयोगी भए। काम लाइट बोयको भए पनि उनलाई कहिले किचनमा काम लगाइन्थ्यो, कहिले निर्देशकको कपडा धुन लगाइन्थ्यो, कहिले क्यामेराम्यानको सामान बोक्न लगाइन्थ्यो। यसरी चलचित्र खेल्न गएका उनी यस्ता कामहरूमा अल्मलिनु पर्दा कस्तो साइतमा यता लाग्ने सोचिएछ भन्दै प्राय सधैँ रोइरहन्थे। अन्ततः उनले उक्त चलचित्रमा एक नोकरको छोटो भूमिका पाए। यही चलचित्र नै उनको ठूलो पर्दाको प्रथम चलचित्र थियो। सुरबीर पण्डित आफूले आफैलाई अव्यवहारिक स्वभावको मौन मौजी मनुवा ठान्छन्। यही अव्यवहारिकपनको कारण उनको पहिलो विवाह असफल भयो। उनले दोस्रो विवाह भने विक्रमसम्म 2042 सालमा कान्छी मैया पण्डितसँग माघी विवाह गरेका थिए। उनीहरूको 3 छोरी र 1 छोरा रहेका छन्। उनकी श्रीमती कान्छी मैया पण्डित भन्छिन्, श्रीमानको अव्यवहारिकपनको कारण साह्रै दुःख पाइयो, तर अहिले सुख पनि पाइरहेकी छु। कुनै पनि पेसा र व्यवसायमा संलग्न नरहेका सुरबीर पण्डित पहिलेदेखि नै पूर्णकालीन कलाकार हुन्। यही कलाकारिताको क्षेत्रबाटै उनको घर गृहस्थी चलिरहेको छ। आदरणीय दर्शकवृन्द, पछिल्लो समय अधिकांश दर्शकहरूले रुचाएका मन पराएका कलाकार हुन् सुरबीर पण्डित अर्थात् दारीबा। दारीबा भन्ने बित्तिकै सुरबीर पण्डितको छाया छवि आँखामा आउँछ। कलाकारितामा अत्यन्तै अब्बल कलाकार सुरबीर पण्डित उत्तिकै पोलाइट र उत्तिकै नम्र पनि छन्। सुरबीर पण्डितको नम्रता देखेर लाग्छ उनी मान्छे होइनन्, उनी देउता हुन्। तर कतिपय अवस्थामा उनी नम्र र सोझो भएकै कारणले पनि जति पनि उनले सफलता पाउनु पर्थ्यो त्यति सफलता पाएनन् जस्तो पनि लाग्छ। यदि अलि टाठो बाठो र चलाख भएको भए सुरबीर पण्डितको यति लामो कलाकारिताको यात्रामा आर्थिक हिसाबले र अन्य हिसाबले पनि निकै सम्पन्न भइसक्थे। तर उनको सोझोपन र उनको इमान्दारीपनको धेरै निर्माता निर्देशकहरूले फाइदा पनि उठाएका छन्। आदरणीय दर्शकवृन्द, हामीले आज उनै अत्यन्तै भद्र र नम्र सुरबीर पण्डितको बारेमा केही भित्री कुराहरू खोतल्यौँ। यो भिडियो हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। यति राम्रा, यति अब्बल कलाकारको सम्मान स्वरूप एउटा कमेन्ट र एउटा लाइक त अनिवार्य गर्नु नै हुनेछ भन्ने हामीले सोचेका छौँ। साथै यो भिडियोलाई सेयर गरेर सुरबीर पण्डितका फ्यानहरूसम्म पुर्याइदिनु हुनका लागि समेत विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
सन्ती लाली गुराँस हौ।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।